यता हेर्न मजाले। भाइलाई यहाँको पानी खाँदा चाहिँ कस्तो अनुभव भइरहेछ तपाईँलाई? राम्रो छ फिल?
दार्जिलिङमा खाएकै फिल भयो मलाई।
राम्रो छ है?
एकदम अछङ अछङ यारी आयो।
ल ल ल ल, हाम्रो ओसो ओसो। ल यहाँ हाम्रो माया पनि ओसो हो। र यता चाहिँ ओसो पार्क। ल है साथीहरू, हामी चाहिँ अन्नपूर्ण क्षेत्रमा प्रवेश भइसकेका छौँ। यहाँको तपाईँहरूले हरियाली देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ फेन्सिङले गर्दाखेरि मेरो हाइट पनि कम्ती भएको कारणले यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउन सकिरहेको छुइनँ राम्रोसँगले, र पनि तपाईँहरूले कम्प्रोमाइज गरेर हेरिदिनुहुन्छ भन्ने मलाई लागेको छ। ए रुपेश, कता गयो रुपेश? रुपेशलाई नाच्नु लाउनु पर्छ नि। कहाँ गयो त्यो? यहाँ त यता आइज न। यहाँ त अलिकति आइज न। ल यहाँ लौ त साथी हो, हामी बिस्तारै मौनता क्षेत्र पनि हामी प्रवेश गरियो र यहाँ चाहिँ मौनता क्षेत्रमा चाहिँ अति नै मान्छेको उपस्थिति चाहिँ साह्रै धेरै देखिएन र एकदम शान्ति छ है। यहाँ चाहिँ अति नै राम्रो गरी हाम्रा स्वतन्त्र नागरिक दिदीबहिनीहरूले संरचनामा डिजाइन गर्नुभएको र यहाँ उहाँहरूले अति नै मायाले बनाउनु भएको यो पार्कमा हामी उपस्थित भइसकेका छौँ साथीहरू। यहाँ चाहिँ यस्तो छ र अति नै राम्रो देख्न सक्नुहुन्छ। यसै प्रकारले हाम्रो दुई भाइ उकालो हिँडाइ पश्चात थकित अवस्थामा तपाईँहरूले देख्न सक्नुहुन्छ। र यस्तै छ। यहाँ हेर्नुहोस्, वाउ, म चाहिँ यहाँ उपस्थित भइसकेको छु। हाम्रो ग्रिन बुद्धमा पनि अलिकति कलरहरू मेटिरहेको अवस्था छ। अति नै राम्रो परिकल्पनामा बनिएको यो मौनता क्षेत्र। ल साथीभाइहरू, यहाँ हेर्नु सक्नुहुन्छ कर्कोलाको पातले आज बटङटङ यहाँ छेपिरहेको दृश्य, साथै यहाँ बनमौरी।
मौरी होइन?
ल यो के देख्यो त? बनमौरी देख्न सक्नुहुन्छ यहाँ, बनमौरीको झुन्ड भने। ए रुपेश, ल अन्त त हामी आराधरान पनि आइसक्यौँ है साथीहरू। हाम्रो आराधरान ल यस्तो छ हाम्रो आराधरानको मनोरम दृश्यहरू यस प्रकार छन् है साथीहरू।
हामीसँग धान फिटेर खानुपर्छ।
कति मन धान कुटेको हो मामा? कति मन धान हो?
सक्नु आँट्यो।
ल ल ल ल ल, कुट कुट कुट, ल ठिक छ। यहाँ चाहिँ आरा धरानको मनोरम दृश्यहरू तपाईँहरूले देख्नु सक्छ भने चाहिँ अति नै राम्रो मनोरम दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। यसै प्रकारले यहाँ चाहिँ हरियाली माथि चाहिँ ग्रासलाई कटिङ गरेर मेयर हर्क साम्पाङ भनेर लेखिएको देख्न सक्नुहुन्छ तपाईँले। आरा धरानको नजिकै हो भने यसै प्रकारले यहाँ अति नै राम्रोसँगले निर्माण गरिएको देख्न सक्नुहुन्छ। र हाम्रो मामा माइला भाइ पनि धेरै नै गरम भएर बसिरहेको तपाईँले देख्न सक्नुहुन्छ। लु जाउँ। र अब चाहिँ हामी यहाँबाट फर्किसकेको अवस्था छ साथीहरू। र यता चारैतिर अति नै राम्रो देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, गरे के हुँदैन है, विकासको यहाँ ओहिरो लागेको छ साथीहरू। ल अब चाहिँ म एसएनएस गार्डनको तर्फ हामी हिँडिरहेको छौँ अब चाहिँ। ए रुपेश, कता गयो रुपेश? रुपेशलाई नाच्नु लाउनु पर्छ नि। कहाँ गयो त्यो? नाच यता, नाच। अलिकति आइज न। ल यहाँ हाम्रो माइला पनि नाचिरहेको अवस्था देख्न सक्नुहुन्छ। नाच। टिकट गर्दै गरेर त। यहाँ अब चाहिँ अब आरा धरानबाट चाहिँ श्रम संस्कृति पार्कबाट चाहिँ हामी निस्किरहेको अवस्था छ, निस्किसकेका छौँ साथीहरू।
चिन्डे डाँडा भन्छ, चिन्डे डाँडा।
ल साथीहरू, यहाँ चाहिँ ओसो पार्क यस्तो देख्न सक्नुहुन्छ है। टुरिस्टहरूको चहल पहल हामीले निकै धेरै देख्न सक्छौँ भने।
किन ढल्नु है?
बिसाइदिएको मामा त हिँडे किन गर्यो त? शीतलै मन पऱ्यो क्या?
वरिपरि राख्ने पावर भन्ने के हो न?
एसएनएस गार्डन यहाँ उपस्थित भइसकेको छ साथीहरू। यहाँको स्थिति चाहिँ यस्तो छ एसएनएस गार्डनको अवस्था साथीहरू। मितेरे पुल मामा चकित अवस्थामा छ। रमिता हेरिरहेको दृश्यहरू। मितेरी पुल। ओ मामा त्यहाँ हेर न, उयो झाँक्री त। झाँक्री दह हो यो चाहिँ। यहाँ चाहिँ वन झाँक्रीले हेरिरहेको छ तर पाखालाई। यो पाखाको मुखमा चाहिँ पैसा लाउनु पर्ने हुन्छ साथीहरू। र यसरी यो मितेरी पुल हो। यो एसडिएस र एसएनएस गार्डनलाई मिलाउने एउटा मितेरी ब्रिजको उयोले चिनिन्छ साथीहरू।